하나님의 말씀은 에베소서 6장 16절 말씀입니다.
आज परमेश्वरको वचन एफिसी 6 अध्यायको 16 पद, एफिसी 6 अध्यायको 16 पद वचन हामी सँगै पढौँ।
에베소서 6장 16절 말씀을 같이 합독하겠습니다. 시작. 모든 것 위에 믿음의 방패를 가지고 이로써 능히 악한 자의 모든 하전을 소멸하고.
साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
아멘.
आमेन।
믿음의 방패라는 주제로 말씀 듣기 위해서 또 말씀을 증거하실 감독님을 위하여 우리 다 같이 합심으로 기도하겠습니다.
विश्वासको ढाल भन्ने शीर्षकमा आज हामी वचन सुन्नेछौँ। वचन बोल्नुहुने बिशपको निम्ति हामी सबैको निम्ति प्रार्थना गरौँ।
하나님 아버지, 하나님께서 오늘 우리를 또 사랑하여 주셔서 오늘 또 예배자로 우리를 불러주시고 또 예배 가운데 하나님 말씀을 들을 수 있는 복된 시간을 허락하여 주심을 감사합니다. 하나님 말씀이 온 교회 가운데 또 성령으로 들려지고 역사할 수 있도록 함께하여 주시옵소서. 오늘 또 하나님 말씀의 대언자로 세우신 또 감독님 하나님 함께하여 주셔서 감독님께 말씀의 지혜와 또 말씀의 지식과 말씀의 능력을 주시고 성령으로 주의 말씀을 교회 앞에 담대히 증거하도록 함께하시고 역사하여 주시옵소서. 감독님 또 말씀을 증거할 때 피곤치 않게 도와주시고 강건함을 허락하여 주시고 우리 모두는 또 감독님의 말씀을 받되 사람의 말로 듣지 않게 하시고 하나님께서 또 감독님을 통하여 교회 앞에 주시는 말씀으로 우리 모두가 아멘하게 도와주시고 깨닫게 도와주시고 순종할 수 있는 복된 시간 되도록 함께 하시고 역사하여 주시옵소서. 하나님 말씀이 온전히 들려지고 역사하도록 인도하여 주시옵소서.
하나님 아버지, 이 시간에 우리 하나님 주시는 교회에 허락하시는 귀한 말씀을 받기를 원합니다.
परमेश्वर पिता, यस समय हामी तपाईँ परमेश्वरले हाम्रो मण्डली निम्ति अनुमति दिनुभएको वचन हामी लिन चाहन्छौँ।
말씀을 받는 우리 모든 성도들을 도우시고 우리 중에 함께 하셔서
वचन सुन्ने हामी सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ हामीहरूको साथमा हुनुहोस् र तपाईँको वचन, जीवनको वचन, अनन्तको राज्यमा डोर्याउने वचन हामी पूर्ण रूपमा लिन सकौँ।
생명의 말씀, 영원한 나라로 인도하시는 구원의 말씀 다 받게 하여 주시옵소서. 예수 이름으로 기도하옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 우리 하나님은
हाम्रा
구원하시는 구원의 주님이시고 또한
परमेश्वर चाहिँ हामीलाई उद्धार गर्नुहुने उद्धारकर्ता परमेश्वर हुनुहुन्छ अनि हाम्रो आत्माको पनि उहाँले रक्षा गर्नुहुन्छ।
우리 영혼을 보호하시는 분입니다. 그는 절대로 거짓이 없으시기 때문에 그가 약속하신 것은 분명히 이루신 분이고 또한 그것을 무엇이든지 이룰 수 있을 만한 능력이
अनि उहाँमा कति पनि झुट छैन, त्यसकारण उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ उहाँले अवश्य पुरा गर्नुहुन्छ। अनि त्यो जेसुकै होस् सबै कुरा पुरा गर्न सक्नुहुने शक्ति उहाँमा छ र उहाँको शक्ति चाहिँ असीमित छ।
정말 무한하게 갖고 계시는 분입니다. 우리는
हामी
바로 주께서 베푸시는 구원을
चाहिँ प्रभुले दिनुभएको त्यो मुक्तिलाई,
구원의 약속을
मुक्तिको प्रतिज्ञालाई
또 믿고 또 그의 능력의 크심을 믿는다면은
विश्वास गरेर उहाँको त्यो महान शक्तिमा हामी विश्वास गर्छौँ भने
그리고 이를 확신하는 데 주저함이 없다면은 우리를 해하려는 어떤 원수의 공격에도 우리는 능히 막아내고
र यसमा हामी निश्चिन्त छौँ भने हामीलाई हानि गर्न खोज्ने शत्रुको कुनै पनि आक्रमणलाई चाहिँ हामी पूर्ण रूपमा प्रतिरोध गर्न सक्नेछौँ र विजय जीवन जिउन सक्नेछौँ।
승리하는 삶을 이어나갈 수 있을 것입니다. 자, 그리하여 오늘 말씀을 통해서 어떻게 해나갈 것인지를
त्यसकारण आजको वचनद्वारा हामी चाहिँ कस्तो विश्वासी जीवन जिउनु पर्दछ भन्ने विषयमा हामी आजको वचन हेर्नेछौँ।
오늘 하나님의 말씀을 받고 있는 것입니다. 자, 오늘 본문의 말씀에는 지난주에 이어서 16절로 시작됩니다.
आजको वचनमा वचन चाहिँ गत हप्ताको वचनको लगत्तैको वचन हो। 16 पद, 6 अध्यायको 16 पद, साथै भनेर भनेको छ।
모든 것 위에 그랬습니다. 모든 것 위에, 그리고 다음 말씀이 나오는데 이미 주어진 뭐에 더해서 이런단 말, 이런 것이 또 있다, 이렇게 이어서 말씀하신 것입니다.
साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। यो चाहिँ अगाडिको वचनको सँग लगत्तैको वचन हो।
이것이 전부가 아니고 또한 이런 말씀이에요. 지난주까지는 바로 허리띠, 진리로 띠를 띠라 하는 말씀, 또 의의 흉배, 그리고 신가재, 평안의 신발까지
गत हप्तासम्म चाहिँ हामीले परमेश्वरका हात हतियारहरूमध्ये सत्यको कम्मरले, सत्यले आफ्नो कम्मर कस्ने कुरा र धार्मिकताको छातीपाता लाउने कुरा अनि खुट्टामा मिलापको सुसमाचार लाउने कुरा, तीनवटा हात हतियारको बारेमा हामीले हेऱ्यौँ।
말씀을 나눴습니다. 이 세 가지는 전쟁에 임하고 있는 자는 벗지 않습니다.
अनि
계속 있어야 돼요. 전쟁에 나가 있는 사람은
लडाइँमा जाने सेनाको निम्ति चाहिँ यी तीन कुरा चाहिँ नभई नहुने कुरा हो।
24시간 계속
अनि यो चाहिँ सधैँभरि लगाइराख्नुपर्ने कुरा हो।
부딪혀 싸우는 건 아니잖아요. 계속 싸우고 쉬고 하는데
लडाइँकोमा अझै परेको छैन भने पनि लडाइँको निम्ति अगाडिदेखि नै लगाइराख्नुपर्ने कुरा हो र लडाइँ नसकेसम्म सधैँभरि लगाइराख्नुपर्ने कुरा हो, कहिल्यै फुकाल्नु नहुने कुरा हो।
그동안 절대 벗지 않습니다. 전쟁이 끝나기 전까지. 당장 싸우지 않더라도 안 벗습니다.
अहिले तत्कालै लडिराखेको छैन भने पनि त्यो चाहिँ फुकाल्नु हुँदैन।
언제 튀어나와서 싸워야 될지 모르고 언제 갑작스러운 습격이 있을 수 있기 때문에.
अनि कतिखेर चाहिँ अचानक आक्रमण आउँछ हामीलाई थाहा हुँदैन, त्यसै कारण हो।
그런데 이것 더하여
तर अनि यसको साथै 16 पदमा चाहिँ विश्वासको ढालको बारेमा बताइएको छ।
싸우러 나갈 때 당장 챙겨서 갖고 나가야 될 것들입니다.
यो चाहिँ लडाइँ सुरु भएपछि, सुरु भएको बेला, वास्तविक रूपमा लड्ने बेलामा लिएर जानुपर्ने कुरा हो।
반드시 갖고 가야 될 것인데 바로 방패,
यो चाहिँ ढाल हो।
머리에 쓰는
अनि अर्को चाहिँ 17 पद अनुसार चाहिँ मुक्तिको टोप भनेर भनेको छ, टोपी र तरबार, पवित्र आत्माको तरबार छ।
그렇게 하여 지난주까지는 보다 더 장기적인 것이지만
गत हप्ता चाहिँ हामीले यसरी हामी तयार हुनुपर्ने, तयारी गर्नुपर्ने साधनहरूको बारेमा हेऱ्यौँ भने आजको वचनदेखि चाहिँ वास्तविक रूपमा त्यो घटना घटेपछि मैले चाहिँ तयार हुनुपर्ने
어떤 말씀은 방패에 대한 것입니다.
कुराहरू टोपी, ढाल, टोपी र तरबारको कुरा छ।
방패인데 방패를 생각해 봐야 되는데 이거 알아야 되죠.
हामीले यी कुराहरूलाई बुझ्न निम्ति चाहिँ रोमी शासनकालको बेलामा रोमी सेनाहरूको विषयमा हामीले बुझ्नुपर्ने आवश्यकता छ।
알고 있는
त्यतिखेरको मानिसहरूको निम्ति यो ढाल चाहिँ कति महत्त्वपूर्ण छ र तिनीहरूको निम्ति चाहिँ परिचित कुरा हो, सबैलाई राम्रोसँग थाहा भएको कुरा हो।
반대 우리는 모르죠.
तर हामीहरूले चाहिँ इतिहासबाट मात्रै सुनेको कुरा हो। हामीले ढालको बारेमा हामीलाई राम्रोसँग थाहा नहुन सक्छ।
성경은 다 그런
त्यतिखेर यो ढालको बारेमा के हो, के अवधारणा थियो भन्ने कुरा हामीले राम्रोसँग बुझ्न आवश्यक छ।
바로 어떤 것이냐?
यो ढाल चाहिँ कस्तो थियो त?
있습니다.
ढाल चाहिँ दुई प्रकारका थिए। वास्तवमा चाहिँ धेरै प्रकारका थियो, तर
하나는 작고 하나는 큰 작은 것, 첫째 것은 뭐냐?
प्राथमिक रूपमा प्रतिनिधिको रूपमा चाहिँ दुईवटा ढालहरूलाई हेर्न सकिन्छ।
작죠.
यो पहिलो चाहिँ गोलो गोलो ढाल हो।
영화에 있는 어벤져스에 나오는 그 캡틴 아메리카가 들고 있는 그 있잖아요.
यसको व्यास चाहिँ 60 सेन्टिमिटर जति हुन्छ। हामीले अभेन्जर्स मा हेऱ्यौँ भने देख्न सक्छौँ त्यस प्रकारको ढाल।
한 가지 종류 작은 거.
यो चाहिँ सानो हुन्छ।
팔에 끈으로 가죽끈으로 잘 매서 싸울 때 나가서
यो चाहिँ सिपाहीको पाखुरामा टाँसिन्छ, पाखुरामा बाँधिन्छ र लडाइँमा जाने गर्छ।
본문이 얘기하고 있는 거는 이런
अनि आजको वचनले भनिएको यो ढाल चाहिँ यो सानो प्रकारको ढाल होइन, एकदमै ठुलो ढाल हो, करिब 70 सेन्ची लामो र उचाइ चाहिँ 1.2 metre जति लामो, अग्लो।
우리보다 과거 사람들은 훨씬 작았기
अनि त्यतिखेरको मानिसहरू चाहिँ आजकलको मानिसभन्दा अलि अग्लो थियो।
정말 웬만한 사람의 몸은 다 가린다고 볼 수 있습니다.
त्यसकारण त्यति लामो
고개만 숙이는 정도면은 다 가려집니다.
ढालले चाहिँ मानिसको सम्पूर्ण शरीरलाई नै ढाक्न सक्थ्यो।
오늘날의
अनि त्यो चाहिँ चारपाटे थियो। आजकल हामीले आन्दोलनहरूमा हेऱ्यौँ भने प्रहरीहरूले लिने गरेको जस्तो त्यससँग उस्तै छ। त्यतिखेर चाहिँ काठबाट बनाइएको ढाल हो, काठबाट बनाएको थियो। अनि त्यसमा
바로 최전선에서 싸우는
त्यो ढाल चाहिँ एकदमै अगाडि गएर लड्ने सिपाहीसँग हुन्थ्यो।
나가는 사람들인데
सबभन्दा अगाडि गएर लड्ने सिपाहीहरूको हातमा चाहिँ त्यो ढाल हुन्थ्यो।
옆에 있는 서로 어깨와 어깨를 마주대하고 어떻게 되겠습니까?
अनि तिनीहरू चाहिँ एक अर्कासँग एउटै लाइन भएर
그 방패를 든 군사들
उभिएपछि चाहिँ पर्खाल जस्तै बन्थ्यो।
때로는 수천 명,
कतिखेर चाहिँ सयौँजना, हजारौँजना सिपाहीहरू चाहिँ यसरी लाइन लागेर दसौँ हजारसम्म सिपाहीहरू चाहिँ लाइन लागेर यो ढाल उठाएर उभियो भने चाहिँ ठुलो पर्खाल, ठुलो त्यहाँ चाहिँ बन्द जस्तै बन्दछ र विपक्षी
어떤 경우에는 과시하기 위해서 겁을 주기 위해서
हरूको निम्ति, विपक्षी सेनालाई ठुलो डर देखाउन पनि त्यो लाभदायक हुन्छ।
킬로를 옆으로
अनि यो चाहिँ
쭉 들어서
चारैतिर धेरै किलोमिटर लामो
이쪽 지평선 저쪽 끝으로 쭉 서 있는 걸 보면은
बन्दछ।
त्यो देख्दाखेरि विपक्षी सेनालाई चाहिँ ठुलो डर उत्पन्न हुनेछ। अनि यसरी ढालले चाहिँ हाम्रो पक्षमा ठुलो शक्ति छ, ठुलो बल छ भन्ने कुरा देखाउन मिल्दछ। त्यसकारण सिपाहीहरूले चाहिँ लडाइँमा जाँदाखेरि यो ढाल चाहिँ अत्यावश्यक कुरा हो।
한참 벌어질 때는 상황에 따라 그것이 갑자기
अनि लडाइँ चलिरहेको बेला चाहिँ त्यो तिनीहरूको स्वरूप चाहिँ कतिखेर गोलो, कतिखेर लामो, प्रकार प्रकारले, धेरै प्रकारले परिवर्तन गर्न सकिन्छ।
군사들이 맨 앞에서 방패 들고 그렇게 서 있다면은
अनि अगाडि यसरी सिपाहीहरू चाहिँ ढाल उठाएको सिपाहीहरू लाइन लागेको हुन्छ भने पछाडि चाहिँ धनुर्धारी सिपाहीहरू हुन्छन्। तिनीहरूले चाहिँ
전체를 막고 있으면서도 가장 앞에서 싸우는
पछाडि बसेर त्यो ढाल उठाएर बसेका सिपाहीहरूको पछाडिबाट त्यो सिपाहीहरू अगाडि बढ्दाखेरि अथवा अगाडि बढ्नुभन्दा अगाडि पनि त्यो शत्रुहरूलाई, शत्रुपट्टिको सिपाहीप्रति एकदमै
화살이 올라와서
धनु
그러면은
प्रहार गर्छन् र यसरी चाहिँ त्यतिखेर लडाइँ चल्ने गर्थ्यो।
전투가 진행되는 그런데 반대쪽 입장이면은 그런 화살이 날라오면 어떻게 해야
अनि पछाडि विपक्षी पक्षले चाहिँ के गर्छ होला त? त्यसरी
쳐다보고 있으면 큰일 나죠. 그들은 어떻게 할까요?
बाणहरू त्यसरी
방패들 뒤에서
पठाउँदाखेरि चाहिँ तिनीहरू पनि आफ्नो ढालको पछाडि लुक्ने गर्छन्।
화살의
यसरी विपक्ष पक्षको बाणबाट बाणलाई रोक्नको निम्ति चाहिँ यो ढाल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
나중에 더 알려드리겠습니다. 바로 믿음의 방패라고 했습니다.
अनि आजको वचनमा चाहिँ विश्वासको ढाल भनेर भनेको छ। हामीहरूको विश्वास चाहिँ त्यो ढाल जस्तै हो। रोमी शासनको समयमा त्यो लडाइँमा चलाउने त्यो ढाल जस्तै हो हाम्रो विश्वास चाहिँ। अनि त्यसो भने विश्वास चाहिँ के होला त? कुनै सत्यता, कुनै फ्याक्टप्रति अथवा कुनै आत्मिक ज्ञान,
그런 것이 아닌 무슨 신학적 교리적으로 뭘 있는 것이 아닌
त्यो चाहिँ हाम्रो त्यो होइन। मैले के जानेको छ, मलाई के थाहा छ, त्यो चाहिँ विश्वास होइन, तर परमेश्वरप्रतिको भरोसालाई विश्वास भनेर भनिन्छ।
아는 것이 바로 신뢰를 말합니다. 하나님
परमेश्वरमा म भरोसा राख्दछु। एक व्यक्तिलाई, परमेश्वर भन्ने व्यक्तित्वलाई, व्यक्तिलाई परमेश्वर हुनुहुन्छ र उहाँमा भरोसा हुन्छ उहाँमा भरोसा राख्नु चाहिँ विश्वास हो।
네, 무슨 믿는 것입니다. 이 믿음이 바로
अनि यो विश्वासद्वारा चाहिँ हामीमा ठुलो आशिष र ठुलो शक्ति आउँदछ।
지속적인 그 됩니다.
अनि यो चाहिँ यस विश्वासद्वारा नै हामीमा सबै कुरा आउँदछ र हामी क्रिस्चियन
기독교 신앙, 기독교의 그 믿고
विश्वासको, क्रिस्चियन धर्मको सबभन्दा सार नै विश्वास हो।
성경은 이렇게 구체적으로
बाइबलमा हिब्रू 11 अध्यायको 6 पदमा यसरी भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
그들이 이 땅을 떠나는 날까지
येशूमा विश्वास गरेको दिनदेखि यस संसारलाई छोडेर दिने दिनसम्म हामीले भोग्नु परेका, भोगेका सबै दुःख र खोसिएका सबै कुराहरूप्रति परमेश्वरले चाहिँ प्रतिफल दिनुहुनेछ।
예수 그리스도에게 모든 신뢰를 두고 있는 것.
अनि येशूमा सबै भरोसा राख्नु पनि विश्वास हो। म परमेश्वरमा विश्वास गर्छु, परमेश्वरमा भरोसा राख्छु।
구체적이죠.
अनि त्योभन्दा पनि अझ बढी विश्वास पनि हाम्रो येशूमा विश्वास गर्नु हो।
나를 도우신다.
येशूले, किनभने येशू यस संसारमा वास्तविक रूपमा आउनुभयो र क्रुसमा मर्नुभयो र हामीलाई
이분이 우리를 구원하신다는 걸 믿는 것이다.
उद्धार दिनुभयो, मुक्ति दिनुभयो। अनि उहाँले नै हामीलाई मुक्ति दिनुहुनेछ।
오늘 나를 구원하시고
मैले सुरुमा विश्वास गर्दाखेरि मलाई त्यो मुक्ति दिनुभयो र आज पनि मलाई हरेक अवस्थामा मुक्ति दिनुहुन्छ र अन्त्यको दिनमा पनि उहाँले मलाई त्यो पूर्ण मुक्ति दिनुहुनेछ।
힘이 있길래
उहाँमा कसरी हामीले चाहिँ यस प्रकारको भरोसा राख्न सक्छौँ त?
성경이 말씀하길 이는 절대로 잘못하지 않는다.
बाइबलले भन्दछ कि उहाँमा चाहिँ कुनै खोट छैन, उहाँमा कुनै उहाँ चाहिँ मा चाहिँ कुनै असफलता छैन।
절대로 그분은 뭘 실패해서 아유 했더니 안 되네 이런 것이 없는, 전혀 잘못될 것이 없고 의인은 정말 권세 있고 확실한
उहाँ चाहिँ पूर्ण रूपमा विश्वासयोग्य हुनुहुन्छ।
그 말씀으로 역사하시는 분이라는 것을 믿고 또 예수 그리스도
उहाँले चाहिँ आफ्नो वचनद्वारा हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ र आफ्नो वचनद्वारा उहाँले काम गर्नुहुन्छ।
우리의 구원자가 다시 오실 것이다 는 걸 믿는 것입니다.
उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँले हामीलाई उहाँ फेरि आउनुहुने प्रतिज्ञा दिनुभएको छ।
이 기독교의 믿음이에요. 다 일을 한 다음에 그 다음에 우리 구하러 오실 분을 만나는 것에 완성이 됩니다.
हामी त्यो कुरामा विश्वास गर्छौँ। यो चाहिँ हामी क्रिस्चियनहरूको विश्वास हो। हामीले चाहिँ उहाँलाई फेरि भेट्नेछौँ र यसरी हाम्रो मुक्ति चाहिँ पुरा हुँदछ।
이 구약의 믿음은
पुरानो करारको समयमा
갑자기 튀어나온 것이 아니라 바로 예언의 구약 예언을 통해서 계속 약속되어 오고 있었습니다.
पनि यो विश्वासको बारेमा अगमबानी गरिएको छ। पुरानो करारदेखि नै हामीहरूको यो विश्वासको बारेमा
그래서 이런 말씀이 원래 하박국 말씀에서 나오는데
अगमबानी कहिएको थियो। हामीले हबक्कुक 1 अध्याय 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
교만한 자들아 너희가 그렇게 하고 악을 행하며 살겠느냐? 아니다. 의인은 믿음으로 산다. 이 말씀은
यो धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर भनेको छ।
믿음으로 살리라는 말씀이 뭘까요?
धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
믿음으로 살리라. 그냥 죽었다가 죽었는데 믿음이 있으니까 죽었던 사람이 싹 살아나는 뭐 영적으로 살아나는 그런 게 아니고
यो वचन चाहिँ कोही विश्वासी मरेपछि तत्कालै फेरि जीवित भई उठ्ने कुरा होइन, जिउने कुरा हो।
살리라는, 산단 말이에요. I live. 내가 지금 산다. 나 살고 있잖아요.
हामी जो जिउँदैछौँ, जिराखेका छौँ, हामीहरूको जिउने जीवन र जिउने तरिका चाहिँ विश्वासद्वारा जिउनु हो।
산다. 사는 방식이 믿음을 갖고 사는 것. 믿으면서 사는 것. 믿음을 마음에 품고 믿음으로 내 생활 속에서 붙들고 사는 것.
हाम्रो मनमा रहेको त्यो विश्वासद्वारा हाम्रो जीवनमा हामी जिउनु हो,
이걸 말합니다. 살리라. 믿음으로 말미암아 살리라.
विश्वासद्वारा जिउने कुरा।
이 말씀은
यो वचन चाहिँ येशू आउनु भएपछि र येशू स्वर्ग चढी आउनु भएर स्वर्ग चढी जानु भएपछि पनि प्रेरितहरूद्वारा फेरि
예수 오시고 승천하신 이후에 사도를 통해서 그 계시로 다시 한번 확인되었습니다. 그래서 기록된 바 의인은
प्रकाशको रूपमा दिइएको छ। रोमी 1 अध्यायको 17 पदमा हेऱ्यौँ भने पावलले त्यही कुरा भन्दछ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
믿음으로 말미암아 살리라 했습니다. 다시 우리에게 명확하게 신약 성경에서 반복하고 있습니다. 누구든지 믿음을 가지고
त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
사는데 그렇다면 그 사람은 의인이다.
यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
의를 부여받은 사람이겠죠.
गलाती 3 अध्यायको 11 पदमा पनि हामी देख्न सक्छौँ,
하나님이 구원하시고 살릴 사람이죠.
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
또 누구든지 의인으로 어떤 자이든지 의인은 믿음으로 살리라. 또 갈라디아서의 말씀이 있습니다.
यहाँ पनि यसरी धर्मी चाहिँ विश्वासद्वारा नै जिउने कुरा बताइएको छ।
어떤 무슨 뭐를 해서 그 의로
कसरी चाहिँ विश्वास चाहिँ धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ त?
내 의로 살 수 있는 것은 없고 오직 그분을 신뢰하는, 그분에게 나를 의지하는 것으로 사는 것이다.
उहाँमा भरोसा राखेर, उहाँमा आफैलाई दिएर, उहाँमा भरोसा राखेर
의미는 명확합니다. 또 히브리서에도 있어요.
जिउने कुरा हो।
이쯤 되면 명확합니다.
हिब्रू 10 अध्यायमा पनि यसरी भनेको छ 38 पदमा, तर हे मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
이거 믿다가 힘들면 포기하지 말라. 하나님 그거 원치 않으신다. 꼭 끝까지 붙들기 원하신다. 철회하지 말라. 포기하지 말라.
यहाँ पछि हट्न नहुने कुरा, पछि नहटिकन हामी चाहिँ विश्वासद्वारा जिउनु पर्ने कुरा।
사람들은 다 믿음에 의해서 살거든요. 이 세상 사는 모든 것이 정말 여러 가지 그 믿음이 있습니다.
यस संसारमा जिउने धेरै मानिसहरू, अरू मानिसहरू पनि
그 믿는 것들이 그 세트가 되게 많이 있어요.
विश्वास गर्ने कुराहरू छन्।
뭐 수십, 수백 가지, 수천 가지가 있습니다.
धेरै सयौँ हजारौँ कुराहरू छन्।
뭐 음식을 먹을 때도 이게 보고 먹죠.
हामीले खानेकुरा खाँदाखेरि पनि मैले यसमा बिख छैन भन्ने अथवा यो बिग्रिएको छैन, कुहिएको छैन भन्ने कुरा हामीलाई विश्वास लागेको कारणले हामी खान्छौँ, मानिसहरू खान्छन् निश्चिन्त भएर।
이게 뭔가 그러고서 이게 독이 들었나 안 했나 썩었나 아닌가 먹을 수 있는 것인가 아닌가 다 어떤 믿음의 그 있기 때문에 아 이건 먹을 수 있는 거다 안심하고 먹습니다. 또 우리가 다닐 때 교통 같은 거, 교통수단, 뭐 자동차, 뭐 기차, 뭐 비행기 뭐 이런 것들 보면은 그거 믿을 수 있을까?
अनि हामीले गाडीहरू अथवा ट्रेन अथवा हामीले हवाईजहाज चढ्दाखेरि पनि हामी शङ्का नगरिकन हामीले विश्वास गरेर म चाहिँ सुरक्षित साथ पुग्नेछु भन्ने कुरा
어떤 믿어야 탈 수 있어요. 지금 익숙해져 있어서 자신감 있게 타지만은 일단 믿어야 되는 것들이죠. 이렇게 믿어야 되는 것들이 많이 있습니다.
विश्वस्त भएको कारणले हामी चढ्छौँ।
아이를 학교에 보내야 되는데 과연 아이가 안전할까?
अनि छोराछोरीहरूलाई विद्यालय स्कुलमा पठाउँदाखेरि सुरुमा चाहिँ हामीलाई चिन्ता लाग्छ, यसले सुरक्षित साथ गएर आउँछ होला भन्ने कुरामा।
처음에는 걱정되고 하지만 어느 정도 되면 이제 안전에 대한 확신이 생겨서 보내게 되는데 다 믿음이 있기 때문에 그렇게 하는 것입니다.
तर पटक पटक यो कुरा गरेपछि चाहिँ हामीलाई विश्वास लाग्छ र हामी त्यो कुराहरू बिना चिन्ता हामी गर्छौँ।
이와 같이 우리 사회에는 모든 것이 이런 믿음, 정말 수천 가지 굳이 일일이 뭐 쌀알 세자면은 수만 가지일 것입니다.
यसरी दसौँ हजार कुराहरू हामी चाहिँ हाम्रो विश्वासद्वारा मानिस चाहिँ विश्वासद्वारा जिउने गर्छन्।
그래서 믿음은 그나마 인간이 살아갈 수 있는 그런 방법이에요. 삶을 또 뭐 의미 있게 만드는 것은 바로 뭔가를 신뢰하기 때문인데,
त्यसकारण विश्वासद्वारा चाहिँ मानिसहरू यसरी जिउन सक्छन्।
그러나 이런 실용적인 어떤 생활에 대해 있는 이런 믿음하고는 완전히 다른 것이 있는데 바로 하나님을 믿는 믿음입니다.
तर यस प्रकारको मानिसहरूको ले गर्ने विश्वाससँग एकदमै फरक विश्वास छ। हाम्रो विश्वास परमेश्वरमा विश्वास गर्ने विश्वास।
이 세상에 우리가 믿고 있는 것도 속이는 것들이 있어요.
यस संसारमा का कुराहरूमा हामीले गर्ने कुराहरूमा हामीले विश्वास गरेर गरे पनि कतिपटक हामी चाहिँ धोकामा पर्छौँ, धेरै पटक धोकामा पर्छौँ।
믿고 속는 것이 다수 있습니다. 그래서 수십 년간 믿었던 것도 사실은 속은 것입니다.
त्यसकारण हामीले दसौँ वर्ष विश्वास गरेको कुराको पनि हामी धोकामा पर्ने गर्छौँ।
이 세상의 것들은 어떤 한계가 있고 진짜 신뢰성은
यी संसार कुराहरूमा चाहिँ कुराहरूको विश्वास योग्यतामा चाहिँ एकदमै कमी छ।
굉장히 부족할 수도 있어요. 내가 세게 믿는 거지 신뢰성, 진짜 믿을 만한가 아닌가는 절대적 그 수치는
मैले विश्वास गर्छु भनेर गरेको, तर त्यो विश्वास योग्य छ कि छैन भन्ने कुरा चाहिँ सीमित छ त्यो विश्वास योग्यता चाहिँ।
한정되어 있습니다. 그러나 이 믿음은 완전히 다른 거예요.
तर हाम्रो परमेश्वरमा गर्ने विश्वास चाहिँ एकदमै फरक छ।
이 믿음은 어떤 거냐? 어떤 것에 대한 믿음? 이거는 누구든지 마음이 있습니다.
जो कसैले पनि
이거는 아주 괜찮은데 이거 80%, 이거는
मानिसहरूले कुनै पनि कुरामा गर्ने विश्वास, यसमा त 80% विश्वास गर्न सकिन्छ, यो त 30% मात्रै विश्वास गर्न सकिन्छ भन्ने कुराहरू छन्।
하지 뭐 괜찮지. 이거는 30% 정도 있는데도 믿음이 약간 있기 때문에 하는 것인데 이 믿음은 완전히 다른 것입니다. 왜냐하면
तर हामीले गर्ने विश्वास,
이 믿음 자체가 품고 있는 그 자체가 필연적으로 갖고 있는 그 권세의 크기, 또 그것이 이룰 그 효력의 절대적 신뢰성, 절대적 확실성, 또 이 확실하기 위해서 뒷받침하는 그 위력, 따르는 위력을 보자면은 다른 것에 대한 믿음과는 완전히 차원이 다른 거죠.
परमेश्वरमा गर्ने विश्वासको यो विश्वास योग्यता र त्यो शक्ति र त्यसको प्रभाव चाहिँ एकदमै विश्वासयोग्य छ र एकदमै निश्चित छ। र त्यसको पछाडि आउने ठुलो प्रमाणहरू र
이거 놓치지 말아야 되는 거죠.
शक्तिहरू चाहिँ एकदमै विशाल छ।
이 믿음은
यो विश्वास
우리가 믿을 때에 이것을 가질 때에 바로 이 믿음이 대상이 되는 자가 혹은 그것이 누구냐 하는 것이 굉장히 중요합니다.
चाहिँ हामीले जब विश्वास गर्छौँ, हामीले जब यो विश्वासले लिन्छौँ, यो विश्वासको पात्र चाहिँ को हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
이 믿음의 대상, 우리가 믿음 갖고 있는데 뭐에 대해 갖고 있느냐?
हाम्रो विश्वासको पात्र को हुनुहुन्छ? हामीले चाहिँ कसप्रति विश्वास गर्छौँ, को प्रति हामीले विश्वास राख्छौँ,
누구에 대해 갖고 있느냐? 우리 누구에 대해 갖고 있는 믿음이냐?
को प्रति हामी विश्वास गर्छौँ त?
그 우리가 믿는 믿음의 그 대상은 정말로 뭐 얼마큼의 신뢰할 만하고
हामीले विश्वास गर्ने हाम्रो विश्वासको पात्र चाहिँ एकदमै एकदमै विश्वासयोग्य हुनुहुन्छ।
얼마나
उहाँ चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ र उहाँमा हामी कतिसम्म भरोसा राख्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो विश्वासको पात्रमा आधारित हुन्छ।
정말 의지할 수 있느냐 하는 것은 대상에 따라 다릅니다. 기독교 믿음 강력하고 효과적입니다. 왜냐하면 믿음의 대상은 무한한 능력이 있고 강력하고 그리고 진짜 신뢰할 수 있는 그 분이기 때문입니다.
हामी क्रिस्चियनहरूको विश्वास चाहिँ परमेश्वर, हामीले विश्वास गर्ने परमेश्वरमा सर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ असीमित, उहाँमा असीमित शक्ति छ र उहाँ चाहिँ पूर्ण विश्वासयोग्य हुनुहुन्छ।
절대 실패할 수가 없는 거죠. 우리는 믿음이라는 걸 계속하고 있어요. 이 믿음을 하는데 이 믿음을 가지고 여기에 적용할 수는 없어요.
हामी चाहिँ यो विश्वासद्वारा जिउँछौँ।
차원이 다르니까.
यो विश्वास चाहिँ यस संसारको विश्वाससँग एकदमै फरक छ।
우리는 절대적으로 의지해야 되는 것입니다.
उहाँमा चाहिँ हामीले पूर्ण रूपमा हामी भरोसा राख्न सक्छौँ।
절대적으로 의지할 수밖에 없는 신뢰성을 그 안에 내포하고 있는 바로 그분에 대한 믿음이기 때문입니다.
उहाँको विश्वास योग्यता चाहिँ तुलना योग्य छैन। उहाँप्रतिको विश्वासमा
기독교 믿음은 실패할 수가 없어요.
चाहिँ कुनै असफलता छैन।
우리가 믿고 있는 그분은 절대 실패하는 분이 아니기 때문에.
हाम्रो विश्वास, किनभने हामीले विश्वास गर्ने परमेश्वर चाहिँ कहिले असफल हुनुभएको छैन।
그래서 우리 믿음도 굉장한 거죠.
त्यसकारण हाम्रो विश्वास चाहिँ एकदमै महान विश्वास हो।
뭐든 이거 저거 할 수 괜찮을 거라고 봐. 이거 할 수 있다고 봐. 또 너는 뭐 이렇게 할 수 있다고 봐.
उहाँले यो गर्न सक्नुहुन्छ होला,
뭐 그렇다고 보다. 이건 할 수 있어.
उहाँले यो गर्न सक्नु,
그런데 하나님에 대한 이 믿음은 어떨까요? 이 믿음 어떻게 생각해요?
उहाँको यो प्रतिको यो विश्वास,
믿습니다. 이 사람이 갖고 있는 믿음의 그 위상, 위상은
हाम्रो विश्वासको यो शक्ति
그 믿음의 대상이 된 그분의 위상과 걸맞는 거죠.
चाहिँ त्यो हाम्रो विश्वास गर्ने परमेश्वरको शक्ति हो।
따라가는 것입니다. 그분이 한없이 높으신 분이라면 우리 믿음도 이런 다른 데서 갖는 믿음과 같지 않은 것입니다.
उहाँ चाहिँ एकदमै उच्चमा उच्च परमेश्वर हुनुहुन्छ। यस संसारको त्यसकारण हामीहरूको विश्वास चाहिँ यस संसारको विश्वाससँग तुलना योग्यको छैन।
이거는 세상에서 만들 수 없는 믿음인 거죠. 엄청난 그 따르는 뒷받침하는
उहाँ हाम्रो यो विश्वासमा चाहिँ परमेश्वरको ठुलो, परमेश्वरको स्वभाव, परमेश्वरको सबै विशेषता, परमेश्वरको शक्ति र परमेश्वरको महानता समावेश छ।
모든 하나님의 그런 속성이 뒤에서 받쳐주고 있기 때문에 이 믿음은 자체가 엄청난 것입니다. 가졌다 버렸다 할 수 없어요.
हामीले यो विश्वास चाहिँ लिएर फेरि त्याग्न मिल्ने कुरा होइन।
이 믿음은 에베소서 전체에서 조심스럽지만은 그 위대함, 그 엄청난 그 뭐죠?
यहाँ एफिसीको पुस्तकमा परमेश्वरको त्यो महानता र
그게 효력을 발생한 효력에 대한 그 무한한 잠재력을 계속 꾹 담으면서 그런 의미를 뚝뚝뚝 떨어뜨리면서 말씀을 많이 주고 있었습니다.
त्यो विश्वासको प्रभावको बारेमा चाहिँ अनन्तको सम्भावना र त्यो विश्वासको शक्तिको बारेमा धेरै ठाउँमा लेखिएको छ।
우리가 믿는 이 믿음, 우리가 갖고 있는 이 믿음은
त्यसकारण हामीहरूको यो विश्वास
바로 그분은 하나님
हामीले विश्वास गर्ने परमेश्वर
예수 그리스도를
र येशू ख्रीष्टले
예수 그리스도가 믿는 자들을 위해 주시는 분이다
चाहिँ हामीहरूलाई चाहिँ परमेश्वरले विश्वास गर्नेहरूको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो।
라는 핵심이 있어요. 저분은 그를 의지하고 믿는 자를 정말 위해 주신다.
जसले उहाँमा विश्वास गर्छ र भरोसा राख्छ, उहाँले चाहिँ तिनीहरूको निम्ति उहाँ सहायता गर्नुहुन्छ।
또 그분은 능력이 무한해서 그가 누구를 돕고자 하면은
अनि उहाँको शक्ति चाहिँ अनन्त छ, असीमित छ। उहाँले कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको शक्ति चाहिँ प्रशस्त छ, असीमित छ अनि यथेष्ट छ।
능력이 충만할 뿐만 아니라 능력 사용하기를 주저하지 않으신다. 그분은 우리를 위하시고 그를 원하고 그를 따르는 자를 원하시고 도우시고
उहाँ हाम्रो निम्ति, उहाँले हाम्रो निम्ति र उहाँलाई पछ्याउने र उहाँमा भरोसा राख्नेहरूलाई उहाँले सहायता गर्नुहुन्छ।
능력이 충만한 분이다.
उहाँको त्यो परिपूर्ण शक्तिद्वारा सहायता गर्नुहुन्छ।
이걸 믿는 거예요. 이 믿음이 바로 우리가 입는 갑옷입니다.
अनि यसमा विश्वास गर्ने हाम्रो विश्वास हो। अनि यो विश्वास चाहिँ हाम्रो एक हात हतियार बन्दछ।
갑옷은 우리가 무작정 하겠다고 해서 되는 것이 아니라 영적인 그런 어떤 베풀어 주셨기 때문에 허용의 영적인 하나님의 그 법적 허용이 제공이 되었으니까 받는 것이죠.
यो हात हतियार चाहिँ हामीले लिने यो हात हतियार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो। परमेश्वरले हामीलाई पूर्ण रूपमा दिनुभएकोले नै हामीले यो लिन सक्छौँ।
바로 온갖 악이 맹폭격을 하는 그 한복판에서도 믿는 자로 하여금 하나님의 베풀어 주시는 그 도움을 의지하는 그 결단력이 생깁니다.
दुष्टको त्यो परमेश्वरले दिनुहुने यो हतियारद्वारा चाहिँ हामीले शत्रुको त्यो आक्रमणलाई रोक्न सक्छौँ।
이만큼 두들겨 맞았으면 피해야 되잖아. 아닙니다. 견딜 수 있는 힘이 생겨요.
जस्तो सुकै आक्रमण, क्रूर आक्रमणमा पनि हामी आक्रमणलाई पनि त्यो हामीले चाहिँ प्रतिरोध गर्न सक्छौँ परमेश्वरको हात हतियारद्वारा।
무모하게 그렇게 견뎌? 왜냐하면 이겨내는 능력을 하나님 내게 주어주고 있기 때문에 이기는 것입니다. 그리스도인들이 가져야 됩니다. 그리스도인들이 세상 사람들과 다른 점, 그리스도인들이 지옥에 갈 사람들과 다른 점이지.
त्यसकारण हामी क्रिस्चियनहरू चाहिँ यस संसारका मानिसहरूभन्दा फरक छौँ। नरकमा जानेवाला मानिसहरूभन्दा हामी एकदमै फरक छौँ।
그리스도인들이 절대로 실패하지 않는 이유, 그리스도인들이 절대 끝내 멸망하거나 실패하거나 후회하지 않는 이유죠.
हामीहरू चाहिँ असफल कहिल्यै हामी चाहिँ नाश हुने छैनौँ। हामी चाहिँ ले चाहिँ कदापि पछुतो मान्नुपर्ने छैन।
그리스도인들은 원수 마귀의 무서운 공격인 화전도 막아냅니다.
हामी क्रिस्चियनहरू चाहिँ शत्रु शैतानको त्यो डरलाग्दो अग्निबाणलाई पनि हामी निभाउन सक्छौँ, रोक्न सक्छौँ।
오늘 본문의 말씀은 믿음에 관한 것인데 이 믿음으로 악한 자의 화전을
आजको वचनमा त्यही भनिएको छ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
소멸시키는 것이라고 이렇게 명시하고 있습니다. 소멸이 뭐예요? 불을 끄는 거죠.
अग्निबाण निभाउने कुरा बताएको छ।
화전은 불에 관련된 것입니다. 불을 끕니다.
यो अग्निबाण आगो लगाइएको आगोसँगै आउने यो बाणलाई चाहिँ हामी निभाउन सक्छौँ विश्वासको ढालद्वारा।
그래서 믿음의 방패를 가지고 이로써 능히 악한 자의 모든 화전을 소멸하고, 그래서 하나님께 대한 이 굳은 신뢰는 사단의 가공할 공격인 그거,
परमेश्वरप्रतिको हाम्रो यो भरोसा र विश्वासद्वारा चाहिँ हामी शैतानको त्यो अग्निबाण
바로 화전으로부터의
को आक्रमणबाट हामी बच्न सक्छौँ र त्यसको अग्निबाणलाई हामी रोक्न सक्छौँ र निभाउन सक्छौँ।
공격을 막아내는 방패의 역할을 하는 믿음이다.
यो चाहिँ हाम्रो विश्वास हो।
화전은 뭘까?
यहाँ अग्निबाणको कुरा गरिएको छ।
이것은 당시 옛날에 로마 시대 때, 성경 쓰여진 시대 때 쓰여지던 바로 강력한 공격용 무기였습니다.
अग्निबाण चाहिँ के हो त? रोमी शासनकालमा अर्थात् यो बाइबल लेख्ने समयमा अग्निबाण चाहिँ एकदमै बलियो हतियार थियो।
우리는 TV에서 보고 영화에서 보고 그러니까 이런 데서 좀 익숙하지만은 그 당시에는 정말 끝장이죠. 정말 가장 무서운 것이 이제 전쟁인데,
आजकल हामी टिभीहरूबाट मात्रै देख्न सक्छौँ, हामी वास्तविक रूपमा देख्न सक्दैनौँ। त्यतिखेर चाहिँ यो लडाइँको बेलामा सबभन्दा डरलाग्दो हतियार हो त्यो चाहिँ।
전쟁에서 가장 무서운 무기, 우리는 도도도도도 이런 식으로 생각하게 엄청나게 갈게 되는 이런 큰 기계를 말하는지만 거기는 활 이러면은 소름이 좀 끼치겠죠.
त्यतिखेर चाहिँ त्यो धनुद्वारा यो बाण चाहिँ हान्ने गर्थ्यो।
굉장히 무서운 것은 화살인데, 그 화살은 그냥 화살이 아니라 화살 끝에 불을 붙여서 쏘는 화살입니다.
त्यो बाणको टुप्पामा चाहिँ आगो लगाएर हान्ने गर्थ्यो।
영화 같은 데 보면은 특히 밤에 싸우는데 불화살이 날아오는 거 보이죠?
हामीले चलचित्रहरूमा हेऱ्यौँ भने राति लडाइँ चल्दाखेरि त्यो तिनीहरूले चाहिँ
그럼 우리 TV나 영화를 볼 때 어떻게 생각합니까? 사극이나 아니면 옛날 이런
आगो बलेको बाणहरू
옛날 그 서양 사극에도 나오는데 막 활을 쏘아봐요.
हानेको हामी देख्छौँ।
हामीले त्यो इतिहाससँग सम्बन्धित ड्रामाहरू, टेलिसिरियलहरू हेऱ्यौँ भने पनि हामी त्यस्ता सिनहरू देख्न सक्छौँ।
없어도 되는데 만들지 생각할 수도 있어요.
आगो,
진짜 그럴까요?
अग्निबाण, यो अग्निबाण चाहिँ एकदमै डरलाग्दो हुन्छ।
화전 진짜 이런 역청 있잖아요.
त्यो बाण, धनुको त्यो बाणको त्यो टुप्पामा आगो लगाएर हानिने यो बाण चाहिँ को टुप्पामा चाहिँ कपडाको बनाइएको हुन्छ, कपडाले बेरिएको हुन्छ र त्यसलाई चाहिँ आगो बल्ने तत्त्वहरूमा चोपेर, विशेष गरी त्यो तेलहरू, भट्टी तेलहरू जस्तोमा चोपेर आगो लगाउँछन्।
발화성을 세게 하는 그런 것으로서
यसरी आगो सजिलै बल्ने पदार्थहरूमा अथवा त्यतिखेर हो भने चाहिँ त्यतिखेर पनि त्यस्ता पदार्थहरू लगाएर
불에다 찍어서 그다음에
अनि आगो लगाएर त्यो बाण हान्ने गर्थ्यो। आजकल हेर्दाखेरि चाहिँ त्यो आगो बल्ने मिसाइल जस्तै हो, आगो बल्ने मिसाइल।
불타는 미사일 쭉 날아가죠.
अनि यो चाहिँ एकदमै उडेर जान्छन्, आकाशमा उडेर जान्छन् र त्यो आगो चाहिँ आकाशमा उडेर जाँदाखेरि अझै ठुलो आगो बल्छन् र शत्रुमा हरूको बिचमा खस्छन्।
찍고 나가기 때문에
त्यो चाहिँ एउटा दुईटा मात्रै होइन, एकदमै धेरै उडाउने गर्छन्।
그런데 떨어질 때 어떤 충격에
अनि जब त्यो अग्निबाण खस्दाखेरि चाहिँ एकदमै विस्फोट हुन्छ र त्यो आगोको ज्वालाहरू, आगोको टुक्राहरू टाढा टाढा उछिटिन्छन् र
상상하게 하는 그런 거죠. 이 불덩이들이 떨어지는 것은
त्यो आगोका छिट्टाहरू द्वारा चाहिँ फेरि आगलागी हुन्छ, सबै कुराहरू जल्छ।
뚫고 들어가서 사람에 꽂히게 되면
त्यो बाण चाहिँ मानिसमा पर्यो भने त्यो चाहिँ मानिसलाई त्यसले छेड्छ र मानिस चाहिँ मर्छन्।
이게 어쨌든
तर त्यति अग्निबाण चाहिँ त्यति मात्रै होइन, यसले चाहिँ सिपाहीहरूलाई, मानिसहरूलाई ठुलो डराउने काम गर्दछ आगो लागि भएर।
3차적으로는 그게
यो चाहिँ दोस्रो क्षति हो। अनि त्यति मात्रै होइन, तेस्रो क्षति चाहिँ त्यहाँ वरिपरिका सबै कुराहरूलाई, सबै हात हतियारहरू, अरू हात हतियारलाई पनि डराउने काम गर्दछ। त्यसकारण अग्निबाणको अगाडि जो कोही पनि नडराउन सकिँदैन। त्यो चाहिँ एकदमै डरलाग्दो र क्रूर कुरा हो।
누가 저걸 막을 수 있을까?
त्यसकारण विपक्षीले यसरी अग्निबाण हान्यो भने चाहिँ त्यसलाई कसरी रोक्ने त? पावलले भन्दछ, विश्वासको ढाल, विश्वासको ढाल उठाऊ।
특별히
यो चाहिँ विशेष गरी त्यो चाहिँ छालाले
흠뻑 적셔서 하고 있는데
त्यो काठमा छाला टाँसिएको हुन्छ र लडाइँ हुनुभन्दा अगाडि त्यो चाहिँ पानीमा भिजाउँछन्। अनि शत्रु पक्षको त्यो अग्निबाण उडेर आउँदाखेरि त्यो ढालले चाहिँ बाणको आगोलाई निभाउँछ।
무서운데 만약에 그게 날라온다 그래서 나한테 오는데
त्यो अग्निबाण मेरो अगाडि आउँदाखेरि साधारण ढाल हो भने त्यसले चाहिँ ढाललाई उछेटाउने काम मात्रै गर्नेछ र त्यसले ठुलो क्षति पुर्याउनेछ।
오니까 탁 쳐서 튕겨나갔다.
त्यो ढालले चाहिँ त्यो बाणलाई छेकेपछि, छेक्ने बित्तिकै त्यो बाण चाहिँ त्यो ढालमा लाग्ने बित्तिकै त्यो ढाल चाहिँ आगो लाग्दछ, आगो बल्छ त्यसमा चाहिँ। अनि आगो बलेपछि त्यसले चाहिँ त्यो ढाललाई फाल्छ होला। अनि त्यो डरले त्यसले चाहिँ ढाललाई भरेपछि, फालेपछि अब त्यसपछि आउने सबै बाणहरू चाहिँ उसमा लाग्नेछ।
다 버릴 수밖에 없습니다.
이렇게 되면 대혼란이
त्यसो भएपछि चाहिँ ठुलो नाश विनाश र अस्तव्यस्तता आउनेछ।
불가피해지죠. 그러면은 전세가 바뀔 수도 있어요.
अनि त्यसो हुँदाखेरि
바로 이 본문에서 사도 바울이 특정적으로 가리키고 있는 이 방패는 이것입니다.
तर आज पावलले बताइएको यो विश्वासको ढाल चाहिँ
이 방패를 머리에 두고 설명하고 이것이다라고 얘기하고 있는 거예요.
त्यस प्रकारको साधारण ढाल होइन।
우리는 그게 무슨 말인지 전혀 모릅니다. 이렇게 얘기하기 전까지는.
हामीलाई ढालको बारेमा त राम्रोसँग थाहा छैन आजकलको मानिसहरूलाई।
사도 바울은 특정한 그걸 그걸 기억하고 설명하고 있는 거예요.
पावलले यो विशेष प्रकारको ढालको बारेमा बताएको हो।
그는 하나님에게서 이 말씀을 받았고 하나님에게서 이 비전을 받았는데 하나님에게서 이 느낌, 하나님에게서 이 모든 상황에 대한
परमेश्वरबाट तिनले चाहिँ परमेश्वरबाट त्यो दर्शन पाएको हो र परमेश्वरबाट त्यो रहस्य र परमेश्वरको योजनालाई तिनले बुझेको छ, पाएको थियो र त्यसकारण तिनले यसरी लेखेको हो।
하나님의 계획을 보여주심을 받았는데 그가 설명할 길은 이것이었습니다. 이것이구나 하고 당시에 있던 것을 일컬어서 설명한 거, 예를 들어 설명한 것입니다.
त्यतिखेरको विशेष ढालको बारेमा लिएर तिनले बताएको हो।
이것은 자체가 가죽으로 더 두껍게 덮어서 방패가 무겁기는 상당히 무겁긴 하지만 두툼한 보호막을 갖고 있었을 뿐만 아니라 그 전에 물에 적셔놓아서 물을 많이 머금고 있는 상태였기 때문에 화전이 거기에 꽂히더라도 오히려 불을 끄게 됩니다.
त्यो विशेष प्रकारको ढाल चाहिँ बाक्लो छाला टाँसिएको हुन्छ, ढाकिएको हुन्छ छालाले, अनि त्यो चाहिँ एकदमै गह्रुङ्गो हुन्छ। त्यसलाई चाहिँ लडाइँमा जाने बेलामा चाहिँ त्यो चाहिँ पानीमा भिजाएको हुन्छ। त्यसकारण जब अग्निबाण त्यसमा पर्छ, त्यो ढालले चाहिँ आगोलाई निभाउँछ।
뭐가 날라오면은 그걸 딱 쳐서 맞을 때 비껴나가게 하는 확률이 많을 뿐만 아니라 그 화살의
त्यो बाणलाई छेक्ने मात्रै होइन, बाणमा बलेको त्यो आगोलाई पनि निभाउने काम गर्दछ।
화살이 갖고 있는 그런 그 인화성인 그 능력을 완전히 무력시킬 수 있는 그 파괴를 완전히 정말 다 없애버릴 수 있는 그런 굉장히 효과적인 방어 무기인 것입니다.
त्यस प्रकारको यो शक्तिशाली ढाल हो यो र एकदमै प्रभावकारी प्रतिरोधात्मक हतियार हो।
그래서 실제적으로 영적으로는 뭘 말하고 있는 걸까요?
त्यसकारण आत्मिक रूपमा चाहिँ त्यो ढाल चाहिँ के हो त?
분명히 원수들이 쏘고 있는 이 화전일 텐데 공격 무기에 대한
शत्रुले चाहिँ हामीलाई त्यस प्रकारको अग्निबाणहरूद्वारा
어떤 방어책을 말하는 것일 텐데 영적으로는 뭘까요?
आक्रमण गर्नेछ।
그 화전은 뭘까?
हामीले चाहिँ आत्मिक रूपमा कस्तो प्रकारको ढाल उठाउने त?
바로 무엇보다도 신자들의 믿음을 파괴하는 유혹들.
हामी विश्वासीहरूको विश्वासलाई नाश गर्न खोज्ने
화전은
बाणहरू, अग्निबाणहरू आउनेछन्।
원수가 우리 믿음을 깨려고
त्यो चाहिँ शैतानले हामीमा हाम्रो विश्वासलाई नाश गर्न खोज्ने
쏟아붓는 유혹들입니다. 악한 영들은 뭘 할까요?
परीक्षाहरू हुन्।
악한 영들은 우리를 속여요.
दुष्ट आत्माहरूले चाहिँ हामीलाई झुटो विचारहरू हालिदिन्छन्।
생각을 집어넣어요. 거짓말을 여러 가지 경로를 통해서 들어오는데 반드시 그런 식으로만 오는 것은 아니고 두 가지로 상황을 발생시켜, 어려운 일을 발생시켜,
धेरै प्रकार, धेरै माध्यमद्वारा हामीमा त्यस प्रकार विचारहरू ल्याउँछन्। पहिला चाहिँ हामीमा कठिनाई वातावरण बनाउँछ।
내게 너무나 힘든 일을 불러 갖고 와.
त्यसले हामीलाई हामीमा दुःखका कुराहरू, कठिन अवस्थाहरू ल्याउँछ र परमेश्वरप्रति शङ्का गर्ने तुल्याउँछ।
그리고 의심을 불어넣어요. 그러면 어떻게 해야 될까요? 이 마귀와 악한 영들이 무슨 어려운 어려운 사건을 집안에 불러와, 나에게 불러와.
जब हामी अब त्यसपछि त्यसले के गर्छ त? त्यो कठिन घटनाहरूद्वारा हाम्रो परिवारमा, हाम्रो जीवनमा कठिन घटनाहरू घटना लगाउँछ र त्यसपछि हाम्रो कानमा त्यसले फुक्दछ, झुटो कुराहरू बोल्दछ।
그리고 이렇게 살짝 귀에다가 속삭여. 그러면 어떤 생각이 날까요? 네? 아유, 걱정되죠. 억울하죠.
जब हामी ती घटनाहरूको कारण हामीमा ठुलो दुःख, ठुलो पछुतो, ठुलो अन्याय, मैले ठुलो क्षति भोगेको कुरा अथवा चिन्ता, फिक्री, अशान्ति, यी कुराहरू जब ममा ल्याउँछ त्यसले, जब यसद्वारा पहिला त्यसले हामीलाई आक्रमण गर्दछ अनि त्यसपछि हामीलाई चाहिँ त्यसले हाम्रो यो दुःखहरूको फलस्वरूप त्यसप्रतिको हामीमा बदलाको कुराहरू, त्यस कारणले
아쉽고 억울하고 안타깝고 억울하고 아쉽고 손해봤다. 이게 들어오는 거죠. 불안, 염려, 불행감, 억울한 생각, 절망. 이게 처음으로 다 치는 것이고요. 그거는 반드시 뭘 불러오냐면은 이 아프고 끝나는 게 아니라 여기에 대한 그 반감이 생깁니다. 질투, 불신, 증오, 복수심. 누구 책임 있는 사람 나와. 이걸로 하게 되면 미워하는 것입니다.
फलानाको कारणले हो अथवा भनेर कसैलाई घृणा गर्ने अथवा बदलाको भावनाहरू अनि डाह, ईर्ष्या।
복수심으로 들불게 될 수 있어요. 그 다음에는 어떻게 되죠? 다음 단계는
अनि त्यसपछि अर्को प्रक्रिया,
그 다음에는 안 되겠다. 내가 하고 싶은 대로 하자 이거예요.
यसो गरेर हुँदैन, म पनि मैले जे मलाई
내가 해결하자. 이기심으로 해결해. 탐욕으로 내가 이거 그냥 뺏어버리지.
लागे अनुसार, मलाई मन लागे अनुसार मैले गर्नुपर्छ मैले भनेर एक प्रकारको स्वार्थीपना र लालच आउँदछ, हाम्रो निस्किन्छ हामीमा।
정욕적 욕심, 탐욕, 이기심 이게 발동시키죠. 그 다음에는 뭔가요? 어떤 식으로 한가요? 하는가요? 바로 교만해지고 위선, 거짓말, 그 다음에 거짓말을 생활하는 거예요.
अनि त्यसपछि हामी चाहिँ घमण्डले हामी घमण्ड हामी आउँदछ।
옛날에 다 갔어. 내가 가만두고 있는 가만히 있나 보자.
त्यसपछि झुट बोल्न थाल्दछ
이런 식으로 직접 자기가 나서게 되는데, 이러면은 자신을 위해서라면은 사랑받고 은혜 받은 그것도 은혜도 배반합니다.
र यसरी बदला लिने काम गर्न खोज्छ र मेरो निम्ति हो भने अब उसले चाहिँ कसैबाट परमेश्वरको त्यो प्रेम र अनुग्रहलाई पनि बिर्सेर अब उसले दुष्ट काम गर्न थाल्दछ।
아무 꺼리낌 없이. 그리고 악한 행실을 하나의 그 삶의 필요한 요소로 삼을 수 있다고 생각하고 이제는 완전히 믿게 되죠. 이렇게 원수가 유혹하면은
यसरी शत्रुले हामीलाई परीक्षामा पार्यो भने, प्रलोभनमा पार्यो भने
원수의 씨앗은 진보, 계속 발전합니다.
शत्रुको त्यो सुरुको त्यो बिउ चाहिँ उम्रेर बढेर त्यस चाहिँ फल फलाउँछ।
나쁘게. 그리고 마귀가 또 마귀의 사자들이 쏘는 그 화전들은 환경을 같이 불러오기 때문에 육체적으로 다가오면은 신자들로 하여금 어쩔 수 없이
अनि शत्रुका सेनाहरूले, शैतानका सेनाहरूले त्यो हान्ने अग्निबाणको कारण अब हामी विश्वासीहरूमा चाहिँ विश्वासीहरू चाहिँ त्यो पापप्रति आफैलाई लगाउँछ, पाप गर्न थाल्छ।
그 죄를 향한 자기의 자세를 갖도록 그렇게 환경이 만들어집니다. 그 유혹을 이겨야 되는데 이기지 못하는데 가장 먼저 중요한 것으로서 오는 그 현상은 뭐냐면은 바로 하나님을 의지하는 마음이 굉장히 많이 삭감이 됩니다.
त्यो परीक्षाहरूलाई, त्यो प्रलोभनहरूलाई हामीले जित्नुपर्ने हो। यसको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्ने हो। तर जब त्यो अग्निबाणहरू आउँछ, हाम्रो परमेश्वरप्रतिको भरोसा र विश्वास चाहिँ कमजोर हुँदै जान्छ।
하나님을 신뢰하고 의지하던 이전 마음을 많이 상실하게 됩니다. 하나님은 어디 가셨어? 이런 생각이 들죠.
परमेश्वर कहाँ हुनुहुन्छ भन्ने विचार गर्न थाल्छ।
이런 일은 왜 또 오셔? 라든지.
परमेश्वरले मलाई किन यस्तो अवस्थामा सहयोग गर्नुहुन्न भन्ने विचारहरू ल्याउँछ।
그래서 이런 상황을 메꿔보려고 막 그 상실된 부분, 원래 하나님이 있었는데 그 상황이 딱 터지니까 하나님은 거기에 없고 이거를 다른 것으로 채워보려고 하죠.
र अब उसले परमेश्वर उसको जुन उनको मनमा जुन मनको जुन कुनामा जुन ठाउँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको कुराहरू थियो, ती कुरा तिनले गुमाएको कारणले अब अर्कै कुराहरूद्वारा त्यो खाली ठाउँलाई भर्न खोज्छ र
어떻게 부주의한 방법으로, 이런 뭐 당장 수습하기 위한 자기 나름의 그런 세상적 방법으로 삶의 방식이 확 달라져서 전혀 다른 것이 나오게 되죠. 이쯤 되면은 그 신자에게 있어서 기독교 믿음은 아무것도 아니에요.
उसले चाहिँ आफ्नो सबै विश्वासलाई गुमाएको हुन्छ।
이렇게 역사를 보면은 무슨 뭐 사업이 안 되고 무슨
कुनै मानिसको व्यवसायमा असफलता आयो अथवा उसको जीवनमा कुनै घटना घट्यो भने चाहिँ परमेश्वरलाई त्यागेको मानिसहरू हामी धेरै देख्न सक्छौँ।
이런 뭐 나쁜 일이 있으면은 하나님 자체를 버리더라고요. 하나님 그런 곳이 올 때 비로소 자기에게는 결국 하나님을 아무 자기에게 의미가 없는 것으로 스스로 이제 결론이 내버리는 상황이 되어버렸습니다.
तर वास्तवमा हामी चाहिँ त्यस्तो घटनाहरू घट्दाखेरि परमेश्वरमा अझ बढी हामीले भरोसा राख्नुपर्ने हो। तर त्यस्ता मानिसहरूले चाहिँ आफ्नो त्यस्तो अवस्थामा परमेश्वरलाई काम गर्न नदिएको हो।
마귀는 이렇게 우리 공격하기가 쉬워요. 그러니까 믿음 딱 붙들고 있어야 되고 하나님께서 우리에게 주신 보호장치를 하고 있어야 됩니다.
परमेश्वरको आक्रमणमा हारेको हो, परमेश्वर आक्रमण, शैतानको आक्रमणमा परेको हो।
나 자신은 원치 않는데 막 불쑥불쑥 뭐 들어오는 마음에 들어와서 괴롭히는 것들이 있습니다.
मैले नचाहेका चाहँदैन, तर हाम्रो जीवनमा पटक पटक मैले नचाहेको विचारहरू मेरो दिमागमा आउँछ।
삶에 뭐 괴로워, 이런 괴로움 저런 괴로움, 이런 괴로움이 있어도 그 괴로움을 다루는 방법이 달라야 돼요.
तर हामीले त्यसलाई कसरी व्यवहार गर्ने, कसरी त्यसलाई
이런 돋보기나 쓰는 이런 사람들에게는 이런 걸 크게 보죠.
समाधान गर्ने। कति मानिसहरू चाहिँ सानो कुरालाई पनि ठुलो
그 다음에 이거 수습하기 위해서 정욕과 탐욕이 해결하려고 하고 구원에 대한 진짜 진리는 의심의 도마에 올려놓고 결국 뭐예요?
गरेर हेर्ने मानिसहरू छन्। अनि आफ्नो विश्वास र आफूले पाएको मुक्तिको बारेमा पनि शङ्का गर्ने गर्छन्।
하나님과 나는 갑자기 거리가 생기는 거죠. 하나님은 갑자기 낯설게 느껴지는 거예요.
अनि परमेश्वरलाई
그러니까 아담과 하와가 그런 경우죠. 화전을 쏘니까 아담과 하와가 금방 그렇게 다정하고 그렇게 사랑스럽고 존경스럽고 의지하던 그 하나님이 하나님 안녕하십니까?
प्रति शङ्का गर्ने गर्छन्। आदम र हव्वाको बारेमा पनि हामी देख्न सक्छौँ। तिनीहरू चाहिँ परमेश्वरसँग एकदमै मिलापको सम्बन्ध थियो, परमेश्वरमा भरोसा राखेर जिउँदै थियो।
뭐 참 달리 보이는 거죠.
तर जब शैतानले तिनीहरूमा छल गर्यो, तब तिनीहरूले चाहिँ परमेश्वरलाई हेर्ने तिनीहरूको दृष्टिकोणमा परिवर्तन आयो र तिनीहरू चाहिँ परमेश्वरदेखि टाढा भए।
하나님과 멀어지게 만들어지도록 공격을 받았습니다. 그게 당했죠, 마귀에게. 그래서 아담과 하와에게 떨어졌던 그 화전은 결국 자기들에게만
यसरी शैतानको छलमा परे। यसरी आदम र हव्वामा आएको त्यो अग्निबाण, शैतानको अग्निबाण
가해지고 끝난 것이 아니라 다음 세대까지 정말 사방에 불덩이를 다 터뜨렸습니다.
ले चाहिँ अब मानव जातिमा पाप ल्यायो।
이것은 이 악한 자 때문입니다.
त्यो दुष्ट शैतानको कारणले हो।
이것은 바로 악한 자는 누구예요? 바로 마귀를 가리키는 말입니다.
त्यो शैतानलाई चाहिँ बाइबलमा दुष्ट भनेर भनेको छ।
성경에서. 이걸 분명하게 하고 있습니다.
आजको वचनमा दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ भनेर भनेको छ।
본문의 말씀이 이건 악한 자가 한 것이다.
दुष्ट भने शैतानलाई भनेको हो।
이 세상 사람들은 어떻게 생각하냐면은 어떤 사상, 사람들의 사고방식, 뭐 이념,
यस संसारका मानिसहरूले चाहिँ यस संसारको मानिसहरूको विचार, अवधारणा, तिनीहरूको मनस्थिति अनि यो समाजको प्रवृत्ति, यो समाजका मानिसहरूको
뭐 어떤 정신, 어떤 사회적 흐름, 사회 정서의 변화, 모든 것을 이것으로 보려고 하고, 또 좀 다른 방향으로는 바로 이게 이제 자유주의입니다.
विचार अनि अर्को कुरा चाहिँ
모든 신앙을, 신앙 자체를
यस कुराहरू अनुसार आफ्नो विश्वासलाई बगाउन चाहने त्यो उदारवादी
어떤 정신세계, 정신과 정신에 우리가 기독교에 있는 어떤 나쁜 정신을
धर्मशास्त्रीहरू छन्।
거부하고 좋은 정신을 받아들이는 이런 식으로 해석하려고 하죠.
समाजसँग मिल्ने तरिकाले विश्वासलाई व्याख्या गर्न खोज्छन्।
아닙니다. 악한 자가 하고 있는 것입니다. 또 이 세상 살면서 바로 이 자연적인 그 삶과의 싸움이다.
यी काम पनि दुष्टले गरिराखेको काम हो। अनि अर्को कुरा छ प्रकृतिका कुराहरू, प्राकृतिक जीवनमा आउने कष्टहरू, दुःखहरू, जोसुकै मानिसमा आउने हाम्रो जीवनका कष्टहरू छन्।
이 삶의 고난과 이 기본적 그 누구에게든지 함께 이렇게 얹혀져 있는 그 삶의 고난과 싸우는 것이다. 자연 생태와 싸우는 것이다. 이런 식으로 볼 수도 있죠.
कतिले चाहिँ यी कुराहरूसँग लड्ने कुराको रूपमा हेर्न सक्छन्, तर त्यसो होइन।
아닙니다. 바로 우리는 어떤 이런 비인격 세력, 어떤 자연적 어떤 그 비인격적 어떤 힘 이런 거랑 싸우는 것이 아니라 바로 인격 존재인 악한 자를 상대하는 것이다.
हामीहरूको लडाइँ चाहिँ यस्ता चरित्रविहीन कुराहरूप्रतिको लडाइँ होइन। हामीहरूको लडाइँ चाहिँ त्यो चरित्र भएको, त्यो व्यक्तित्व भएको त्यो शैतानसँग लड्ने कुरा हो।
그리고 그를 따르는 그 쪼무레기들도 전부 다 인격 존재들이다.
शैतान र त्यसका सेनाहरू पनि व्यक्तित्व भएका अस्तित्वहरू हुन्।
그들이 하는 것은 우리와 하나님 사이를 갈라놓는 것이다. 우리로 하여금 그 하나님을
तिनीहरूले चाहिँ परमेश्वर र हामी बिचमा शङ्का ल्याउने काम गर्दछ।
잘 모르겠는데 하나님을 의심하게 하고 그를 불신하는 것을
हाम्रो परमेश्वरप्रतिको विश्वासमा शङ्का ल्याउने काम गर्दछ।
발생하게 합니다. 사단의 화전의 목적, 왜 화전을 쏠까? 이 화전은 신자들로 하여금 하나님 안의 신뢰를 버리도록 원인을 제공하는 것입니다.
शैतानले किन अग्निबाण उडाउँछ त हामीप्रति, अग्निबाणद्वारा आक्रमण गर्छ त? परमेश्वरप्रतिको विश्वासलाई त्याग्ने तुल्याउनको निम्ति हो।
우리가 하나님을 믿는 그 믿음을, 하나님은 그 자신이,
हामीले गर्ने परमेश्वरप्रतिको त्यो विश्वासमा शङ्का ल्याउने काम गर्दछ।
그분은 자신이 누가 인정 안 해도 그분은 신뢰성이 100%거든요.
उहाँको विश्वासयोग्यता चाहिँ
100%인지 1000%인지 10,000%인지 무한한 신뢰성 가지신 분인데
असीमित छ। उहाँ चाहिँ पूर्ण विश्वासयोग्य हुनुहुन्छ, कसैले विश्वास गरोस् नगरोस्, तर शैतानले चाहिँ उहाँप्रति विश्वास गर्ने हाम्रो विश्वासलाई
그분에 대한 내가 믿고 있는 그것에 대해서 그분의 신뢰성에도 불구하고 하나님에 대한 나의 신뢰를 버리도록, 버려라 그러면 하고 유혹하면은 버려, 흔들리고 버려지게 될 수 있도록 작업을 합니다.
नाश गर्ने काम गर्दछ। अनि जब हामी त्यसको परीक्षामा पर्छौँ, हामी चाहिँ हाम्रो विश्वासलाई गुमाउन सक्छौँ।
구원하시는 자와 구원받는 자를 갈라놓는 거죠. 우리는 구원자 필요합니다.
हामीलाई मुक्ति दिनुहुने परमेश्वर मुक्तिदाता हुनुहुन्छ।
우리는 죽는 날까지 이 세상 우리에게 주어진 마지막 시간에 닿을 때까지 구원자 절대로 놓치면 안 됩니다.
हाम्रो निम्ति चाहिँ मुक्तिदाताको आवश्यक छ, तर शैतानले चाहिँ हामीलाई मुक्तिदातादेखि टाढा गर्ने काम गर्दछ।
사단은
हामीलाई परमेश्वरदेखि
하나님과 하나님 아들 사이도 이간하려고 했어요.
टाढा तुल्याउने काम गर्छ।
가장 나쁜 것이죠.
यतिसम्म कि शैतानले चाहिँ परमेश्वर र परमेश्वरको पुत्र बीच पनि फाटो ल्याउने काम गर्यो।
얼마나 도도하고 하나님과 아들 사이의 사랑을
परमेश्वर र परमेश्वरको पुत्र बीचको प्रेममा तिनले चाहिँ
갈라질래야 갈라질 수 없는 사랑을 안에 들어와서 갈라놓습니다. 노려고 했습니다.
बाधा दिने काम गरेको थियो।
우리 현실에서도 가장 악한 자들은 그렇게 합니다.
येशूलाई पनि तिनले परीक्षा गरे। आज हामीहरूलाई पनि त्यसरी नै परीक्षा ल्याउँदछ।
우리가 모르는 바가 아니에요. 우리가 경험하고 있습니다.
हामीलाई पनि परमेश्वरको प्रेमदेखि छुटाउन खोज्दछ।
아들과 아버지 사이에 들어와서 갈라놓습니다.
त्यसले परमेश्वर र परमेश्वरको पुत्र बीचको सम्बन्धमा
이 작업을 하는 그런 일에 그런 파괴를 하는 자들 다 마귀의 사자들입니다.
फाटो ल्याउने काम गर्न खोज्यो।
뭐죠? 인간 종들. 자, 그런데 마귀의 유혹은
अनि यो शैतानको प्रलोभन, शैतानको परीक्षा चाहिँ हामीले हेर्दाखेरि, हाम्रो आँखाले हेर्दाखेरि एकदमै आक्रामक अथवा कडा डरलाग्दो देखिँदैन, अथवा त्यो जबरजस्ती पनि आउँदैन।
마귀의 유혹은 막 겉에 보기에 공격적이거나 막 강제적인 게 아니에요. 이렇게 하라 그렇게 하지 않고 억지적으로 하지 않고 대체적으로 이해가 될 수 있도록 부드럽고 탐스럽고 유익한 그러한
प्राय चाहिँ हामीले बुझ्न सक्ने तरिकाले एकदमै नरम, लाभदायक र स्वीकार्य योग्य तरिकाबाट आउँदछ।
언어, 그러한 느낌으로 다가옵니다. 그래서 마귀의 유혹은 그 논리에 잘 맞아요.
त्यसकारण शैतानको प्रलोभन, शैतानको परीक्षा चाहिँ तार्किक देखिन्छ।
논리 이렇게 하면 될 건데 하고서는 그 다음에 더 생각을 다른 생각을 더 깊이 가려 하는데 갈 수가 없어요. 부딪혀요, 벽에. 아니야, 좀 더 생각해보자. 생각할 수 머리에 힘이 없어. 피곤해, 나중에 하자 하고서 생각을 하다 말죠.
हामीलाई चाहिँ त्यसले त्यसरी नरम प्रकारले आक्रमण गर्छ, तर कुनै पनि मानिस, जो कोही पनि मानिस आफ्नै शक्तिद्वारा त्यो परीक्षादेखि बच्न सकिँदैन।
어떤 인간도 이 유혹을 이겨내기 되게 어렵습니다. 내가 알아서 해결할게. 당신은 해결 못합니다. 강력한 궤계에 당해내지 못합니다. 그런데 일단 속으면 하나님과의 거리는 멀어지게 됩니다.
जब त्यसको परीक्षामा पर्यो भने त्यो मानिस चाहिँ परमेश्वरदेखि टाढा हुन्छ।
당신에 의해서 또 나에 의해서 가장 무서운 것이 뭘까요? 내가 하나님과 거리가 멀어지는 거예요.
जब त्यो जति जति परमेश्वरदेखि टाढा हुन्छ त्यति नै त्यो परीक्षाबाट उम्कन सक्ने छैन।
난 그럴 리가 없어. 그러나 이간당하면은
मानिसहरूले भन्छ होला, म त कदापि त्यसो हुने छैन।
멀어져요.
तर जब शैतानको त्यो
우리 사태는 이간당해서 멀어졌던 것입니다.
फाटो ल्याउने कुरामा पर्यो भने हामी चाहिँ कदापि परमेश्वर प्रति फेरि फर्किन गाह्रो हुनेछ।
하나님을 의심하는 거는 믿지 않는 거랑 하나님을 믿지 않는 거랑 다르지 않습니다.
अर्थात् परमेश्वरमा शङ्का गर्नु भनेको चाहिँ परमेश्वरमा विश्वास नगर्नु नै हो।
결국 지난번에도 말씀 나눴는데 이간 당하면은
शैतानको फाटो ल्याउने त्यो काममा हामी पर्यौँ भने शैतानले चाहिँ त्यस मानिसले चाहिँ परमेश्वरलाई झुटो तुल्याउँछ भनेर पहिलो यूहन्ना 5 अध्यायको 10 पदमा भनेको छ। परमेश्वरले हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनि यो चाहिँ सृष्टिभन्दा अघिदेखि नै हाम्रो निम्ति प्रतिज्ञा गरेको कुरा हो।
하나님은 거짓말쟁이 이렇게 하는 것입니다.
तर तीतस 2 अध्यायको 1 पद अनुसार, 1 अध्यायको 2 पद जस्तै हामीले चाहिँ परमेश्वरलाई झुटो तुल्याउने काम गर्छौँ।
이거 내가 매우 옳지 않은 일을 한 것입니다. 뭐 인정할 건 인정해야 되는데 그걸 자꾸 변명을 자꾸 정당화하는데
अनि यस्ता मानिसहरू शैतानको परीक्षामा परेपछि चाहिँ
말의 기술에 따라서 상대방이 얼마든지 넘어갈 수 있다고 생각하기 때문에 하는 것인데 이런 것들은 다 마귀의 성격을
मानिस त्यसले चाहिँ अरूलाई पनि आफू जस्तै तुल्याउँछ।
범죄했을 때 사람들이 어떻게 듣는 것이 아니라 내 마음에 알고 있습니다.
मानिसहरूले मानिसहरूलाई त जसरी झुट बोलेर पनि साँचो देखाउन सक्छन्, तर परमेश्वरलाई चाहिँ त्यसले आफ्नो परिस्थिति, आफ्नो कुरा लुकाउन सक्दैन।
태도가 아닌 이렇게 다른 것을 해서 되묻고 이런
हामीले गल्ती गर्दाखेरि, हामीले पाप गर्दाखेरि परमेश्वरको अगाडि हामी चाहिँ पश्चाताप गर्नुपर्ने हो। परमेश्वरको अगाडि हामी चाहिँ इमान्दार हुनुपर्ने हो।
믿는 것입니다.
तर मानिसहरू चाहिँ
돌보시고 지켜주시고
त्यसो गर्दैनन्।
영원히 축복하신다는 것을
परमेश्वरले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई अनन्तको जीवन डोर्याउनुहुन्छ भन्ने कुरामा जब हामी शङ्का गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ शैतानले काम गर्न थाल्दछ।
증발하신 것으로 도우시고 지켜주시고
परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, मलाई अनन्तको जीवन दिनुहुन्छ, मलाई आशिष दिनुहुन्छ भन्ने कुरामा शङ्का गर्न थालेपछि चाहिँ हामीले चाहिँ आफूले आफूलाई पापतिर डोर्याइराखेको हुन्छौँ।
나를 노출시키게
पाप
죄는
गर्न पुग्छौँ हामी।
왜냐하면
पापदेखि चाहिँ हामी सचेत हुनुपर्ने हो। पापले चाहिँ हामीलाई, किनभने पापले हामीलाई नाशतिर डोर्याउँछ।
하나님을 신뢰하고 그의 뜻을
परमेश्वर चाहिँ व्यक्तित्व हुनुहुन्छ, त्यसकारण हामीले उहाँमा भरोसा राख्ने र उहाँले गर्नुहुने काम, उहाँको प्रतिज्ञा र उहाँको योजनामा हामीले भरोसा राख्नुपर्ने हो।
인도하심으로
उहाँले हामीलाई आफ्नो वचनद्वारा अगुवाई गर्नुहुन्छ
계속 살려서 이끌고 가신다.
र हामीलाई डोर्याउनुहुन्छ।
하나님의 모든 계획은
अनि उहाँको सबै योजनाहरू चाहिँ पुरा हुन्छ। उहाँले
명하시는
आफूले वचन दिनुभए अनुसार हामीलाई डोर्याउनुहुन्छ।
함께 가게 하신다. 이걸 믿는 것이
अनि त्यसमा विश्वास गरेर हामीले चाहिँ विश्वास गर्नुपर्दछ। यो नै हाम्रो विश्वास हो।
화전이라는 공격을 다
दुष्टको अग्निबाणलाई निभाउने काम चाहिँ हामीलाई दिनुभएको यो आत्मिक विश्वासद्वारा हो। यो चाहिँ हाम्रो निम्ति आत्मिक हात हतियार हो।
말씀이 때로는
परमेश्वरको वचन कतिखेर हामीले चाहिँ शङ्का अथवा प्रश्न उठ्न सक्छ।
나중에 생각해보자. 그렇게 하지 아니하고
तर हामी चाहिँ
하나님 말씀은
हामीले गर्नुपर्ने चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा सधैँ आज्ञाकारी हुनुपर्ने हो भनेर
이렇게 돼 있어요.
हामी हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने हितोपदेश 8 अध्यायको 34 पदमा
항상 사모하고 기다리고 목마르고
त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनौँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ।
여러분도 그렇게 믿으시기를 주의 이름으로 축원합니다.
हामी सबै चाहिँ यस्ता मानिस हुन सकौँ।
정말 조금 내가 상 줄게 이런 것이 아니라 정말
परमेश्वरले चाहिँ हामीलाई
하나님 그런 거 말고 돈으로 일단 해 주십시오.
ठुलो आशिष दिनुहुने प्रतिज्ञा गर्नुभएको छ।
것입니다. 하나님이 주시는 약속을
परमेश्वरको प्रतिज्ञामा हामी शङ्का नगरौँ। परमेश्वरले वचन दिनुभयो भने, परमेश्वरले यो गर भनेर वचन दिनुभएको छ भने
축복을
आशिषको
보장하고 있는 것입니다.
त्यहाँ चाहिँ आशिषको प्रतिज्ञा गरिएको हुन्छ।
말씀하시는 거예요.
आशिषको निम्ति त्यो वचन दिनुभएको हो।
이런
यदि हामीले त्यो वचन पाएका छौँ, हामीले मलाकी 3 अध्यायको 10 पद हेऱ्यौँ भने सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्।
시작. 만군의 여호와가 이르노라 너희의 온전한 11조를 창고에 들여 나의 집에 양식이 있게 하고 그것으로 나를 시험하여 내가 하늘 문을 열고 너에게 복을 쌓을 곳이 없도록 묻지 아니하나 보라.
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
이 말씀은 하늘의 하나님의 주시는 말씀이에요.
यो चाहिँ सर्वशक्तिमान परमेश्वरले भनेको वचन हो।
그러니까 믿는 자에게는 복이 있고 의심하는 자에게는 없을 것입니다.
जसले यसमा विश्वास गर्छ र पालन गर्छ त्यसमा आशिष हुन्छ, तर शङ्का गर्नेहरूमा केही पनि हुने छैन।
우리는 믿으시는 여러분 되시기를 간절히 바랍니다.
हामी सबै विश्वास गर्नेहरू हुन सकौँ।
또 하나님이 가장 좋은 그런 선물, 은사를
याकुब 1 अध्यायको 17 पदमा हेऱ्यौँ भने हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ भन्ने भनेको छ।
다 하늘로부터 아버지께로부터 다 오게 한다. 내 인생은 뭐냐? 다 비었다. 당신은 그 당장 눈에 보이는 그런 돈 이런 것만 생각하죠.
तपाईँ चाहिँ तत्काल आफ्नो आँखाले देख्न सकिने धन सम्पत्तिको कुरा मात्रै नहेरौ।
가장 좋은 것 아버지로부터 온다. 또 나의 하나님이 그리스도 예수 안에서 영광 가운데 풍성한 대로 너에게 모든 쓸 것을 채우시리라.
हरेक असल कुरा चाहिँ पिताबाट आउँदछ। फिलिपी 4 अध्यायको 19 पदमा मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
그래서 주님 이미 하나님이 딱 제공하신 것이 있는데 이게 내가 열심히 해서 얻었는데 그렇게 정말 한순간에 그렇게 하나님을 무너뜨려요? 그런 식으로 보지 마요.
हामी
장거리 가는 우리의 길에 그런 식으로 보지 마요.
चाहिँ लामो समय पछिको लामो समयसम्मलाई हेर्न सकौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई सबै आशिषहरूको तयार गरिदिनु भएको छ।
모든 축복을 하나님이 준비하고 우리를 보고 계신다는 걸 믿는 여러분 되시기를 예수 이름으로 축원합니다.
हालेलुया।
이렇게 또 강조하잖아요. 에베소서 처음에 우리 하나님 찬송하자.
एफिसी 1 अध्यायको 3 पदमा यसो भनेको छ, परमेश्वर
주 예수 그리스도의 아버지, 그가 그리스도 안에서, 자, 그리스도 아버지께서 다 같이 읽겠습니다.
3 अध्यायको 1 पद, 1 अध्यायको 3 पद हामी सँगै पढ्नेछौँ।
시작. 아버지께서 그리스도 안에서 하늘에 속한 모든 신령한 복으로 우리에게 복 주시되, 믿으시는 분은 아멘 하시기 바랍니다.
एफिसी 1 अध्यायको 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
아멘 하시기 바랍니다. 이 믿음의 방패로 우리 지키는 거예요. 마귀는 온갖 걸 할 것입니다.
हाम्रो विश्वासको ढालद्वारा हामी आफैलाई सुरक्षित राखौँ।
마귀는 이거 이런 걸 공격 퍼붓자 이 정도가 아니라 뭐 그냥 여기도 한번 해봐 이런 게 아니라 맞춤형 공격을 합니다.
शैतानले चाहिँ हामीलाई मिलाएर एक एकजनासँग मिल्ने तरिकाले
이 자는 이렇게 해야 쓰러져. 이 자는 이게 약해. 이 부분이 약해.
आक्रमण गर्छ। यो मानिसलाई चाहिँ यसरी आक्रमण गर्नुपर्छ, त्यो मानिसलाई यसरी आक्रमण गर्नुपर्छ।
결국 하나님을 의심하게 만듭니다.
प्रत्येकलाई चाहिँ फरक प्रकार माध्यमद्वारा आक्रमण गर्छ र परमेश्वरमा शङ्का गर्ने तुल्याउँछ।
그리고 자기에게 사랑이 딱 사라져버린 이 사람에게는 그걸 메꾸기 위해서 다른 방어를 자기가 하게 하죠.
अनि त्योमा जब मानिस हामीमा त्यो विश्वास हराउँछ र शङ्का उत्पन्न हुन्छ, तब त्यस हामीमा चाहिँ शैतानले आफ्नो काम गर्दछ।
그걸 노리는 거예요. 그러나 믿음은 신자들로 하여금 마귀의 이런 정말 무서운 공격, 화전 같은 공격에도 얼마든지 이기고
शैतानको यो अग्निबाण जस्तो डरलाग्दो आक्रमणलाई पनि हामीले जित्नु हो भने चाहिँ हामीमा विश्वासको ढाल हुनुपर्दछ।
자르고 설 수 있는 바로 강력한 하나님이 준비하신 믿음인 것입니다.
त्यो परमेश्वरले तयार पारेर दिनुभएको त्यो बलियो ढाल, विश्वासको ढाल, परमेश्वरमा भरोसा राख्ने ढाल हामीमा हुनुपर्दछ।
하나님의 신뢰하는 힘입니다. 화전을 막는 것은 믿음의 방패.
विश्वासको ढाल द्वारा नै हामी त्यो अग्निबाणलाई निभाउन सक्छौँ, रोक्न सक्छौँ।
하나님을 의심하게 할 화전에 사단의 화전을 소멸할 유일한 길은 바로 이것인데, 자, 이미 정말 하나님의 말씀은 강력하게 우리에게 이거 굳게 서라 하고 있습니다.
हितोपदेश 30 अध्यायको 5 र 6 पदमा यसरी भनेको छ, परमेश्वरको हरेक वचन दोषरहित छ।
잠언서에도 보면은 하나님 말씀은 다 정말 순전하고 완벽하고 그를 의지하는 자의 방패시니라 했습니다.
उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
구체적으로 나오잖아요.
उहाँ हाम्रो ढाल हुनुहुन्छ भनेर भनेको छ।
그가 너는 그 말씀을 더하지 마라, 빼지 마라.
उहाँमा शरण लिनेहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ।
그 계시록에 나오는 말씀과 말씀 강조케 하는 것인데 그 말씀에 더하지도 마라, 빼지도 마라.
6 पदमा उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ।
너는 완전히 하나님 말씀 신뢰하라. 또 요한일서 말씀 다 함께 읽겠습니다.
अनि पहिलो यूहन्ना 5 अध्यायको वचन हामी सँगै पढौँ।
시작. 대저 하나님께로서 난 자마다 세상을 이기느니라.
5 अध्यायको 4 पद, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो।
세상을 이긴 이김은 이것이니 우리의 믿음이니라. 믿으신 분은 아멘 하시기 바랍니다. 여기 결단하실 분은 아멘 하시기 바랍니다.
आमेन। हामी आमेन भनौँ। विश्वास गर्नुहुन्छ भने आमेन भनौँ।
오늘 힘이 다 빠지신 분은 아멘 하시기 바랍니다. 나는요, 오늘 이 자리도 되게 심각하거든요.
हामीहरूको निम्ति यो समय र मेरो निम्ति म अझ यो
나는 내가 여기 뭐 하고 있느냐면은 나는 아무것도 자랑할 것이 없는 사람입니다. 그러나 나는 종이에요.
जुन ठाउँमा छु, मेरो निम्ति कुनै घमण्ड गर्ने कुरा, गर्व गर्ने कुरा केही छैन।
하나님 종. 하늘에서 내리는 말씀은 내 입을 통해서 나옵니다. 물론 하나님이
तर म चाहिँ परमेश्वरको दास हो, परमेश्वरको सेवक हो।
일부러 이렇게 하지 않습니다. 내 언어를 통해서 합니다. 나는 여러분이 이해할 수 있도록 그거를
उहाँले चाहिँ मेरो मुखद्वारा र मद्वारा तपाईँहरूलाई भन्न चाहनुहुन्छ, भन्नुहुन्छ।
이 한번 여러분에게 선포하기 위해서 나는 하나님 말씀을 여러분에게 쏘고 있는 거예요.
परमेश्वरले चाहिँ त्यसका म चाहिँ परमेश्वरको वचन तपाईँहरूलाई बाँड्दैछु।
이게 여기서 뭐 하십니까? 네, 이 정도면 하면은 정말 너무나 하나님에 대해서 너무나 정말
परमेश्वरको वचनप्रति हामी
저도 하나님 종이에요. 저도 너무 부끄럽게 하지 말고 하나님
चाहिँ परमेश्वर, म चाहिँ परमेश्वरको वचन बोल्ने परमेश्वरको सेवक हो।
예?
हाम्रो विश्वास
그래서 돌아가. 아까
प्रति हामी चाहिँ एकदमै जोसिलो हो।
아까도 힘없이 왔다가
हामी चाहिँ केही बल नभएको मानिस जस्तो नहो।
하나님 오늘 여러분을
परमेश्वरले चाहिँ आजको वचनद्वारा तपाईहरूलाई बदल्न चाहनुहुन्छ। यो चाहिँ तपाईँहरूको निम्ति स्वर्गबाट आउने आत्मिक भोजन हो। भोजन खाएर हामी चाहिँ बल प्राप्त गरौँ।
내 삶은
अनि मेरो जीवन चाहिँ यही हो, तपाईँहरूलाई परमेश्वरबाट बल दिने काम।
쉽게 달려온 삶이 아니고
अनि
하지 말고 자기 오늘
आफ्नो आत्मालाई बल पुग्ने गरी हामी चाहिँ ठुलो स्वरले आमेन भनौँ।
믿음이 확 솟아나지
हाम्रो विश्वास चाहिँ तब एकदमै हुर्लेर आउनेछ।
여러분, 우리 하나님을 믿으시기 바랍니다.
हामीहरू परमेश्वरमा विश्वास गरौँ, परमेश्वरमा विश्वास गरौँ।
저 소리 들으시면 큰 박수 쳐주세요.
हामी ठुलो स्वरले कराउनेहरूको निम्ति हामी ताली बजाऊ।
자, 함께 기도합시다.
हामी यस समय प्रार्थना गरौँ।
때 하나님, 하나님, 나를
परमेश्वर, परमेश्वर, तपाईँ मलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। हिजो, आज र भोलि अन्त्यको दिनसम्म मलाई रक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। म तपाईँमा शङ्का गर्ने छैन। तपाईँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। संसारमा मलाई शङ्का उत्पन्न गराउने अवस्थाहरू आए पनि म तपाईँमा कदापि शङ्का गर्ने छैन। मलाई सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।
역사하시고 도와주시고 역사해 주옵소서. 우리 하나님 도와주시고 역사해 주시옵소서. 하나님 도와주시옵소서. 내게 강력한 믿음이 있어서 온갖 마귀 화전을 다 이겨내도록 되길 원합니다. 주여 도와주시옵소서. 하나님 아버지, 오늘 우리에게 주신
परमेश्वर पिता, आज हामीहरूको निम्ति दिनुभएको वचन हामी सुनेका छौँ।
우리의 오늘
हामी हाम्रो आत्मालाई
이어가는 우리의 방식으로
अनि हाम्रो जीवन जिउने जीवनमा हामी परमेश्वरमा विश्वास गर्ने विश्वासद्वारा हामी यी आशिष पाउन सकौँ।
하나님을 믿는 결단된 우리의 신앙이 결코
हाम्रो यो विश्वासलाई विश्वासद्वारा चाहिँ हामी शैतानको त्यो अग्निबाणलाई निभाउन सकौँ।
화전에
हामी शत्रुको सबै अग्निबाणलाई निभाउन सकौँ। हाम्रो विश्वासलाई हामी बलियो गरी पक्रेर शत्रुमाथि विजय हुने हामी बलियो विश्वास हामीमा हुन सकेको सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।
자, 우리의 삶은 어떤 때는
हाम्रो जीवन चाहिँ कतिखेर चाहिँ हामीमा आत्मविश्वासको कमी हुने बेलाहरू पनि आउँदछ।
우리 자신을 떨쳐내야 됩니다.
हामी
우리가 무지한 거지.
हाम्रो विश्वासमा हामी शङ्काहरूलाई त्याग्नु पर्दछ।
우리와 함께 계시다는
हामीले विश्वास गर्न नसकेको, तर परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ।
우리와 함께 사실을
हामी सधैँ उहाँको साथमा, उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामी फेरि हामी सम्झौँ। हामी भजन गाऔँ।
믿음과 삶을 살아내는 실력이 너무나 다른 내 모습을 볼 때에 이 모습도 주가 사랑하실까?
자신 없는 내 모습 그저 주님 앞에 있네. 나 같은 자도 사랑 주시고 한 번도 나를 떠나지 않으셨네. 아픔 속에 주를 작게 여긴 날 꾸짖지 않으시고 내 손 잡아주시네. 오직 주님 안에 두려움 없네. 고난을 통해 날 만드심을 믿네. 주님만이 내 모든 것 되시네. 주의 강한 손 날 붙드시네. 오직 주님 안에 소망 있네. 내 삶을 통해 영광 받으실 주님, 주님만이 내 모든 것 되시네. 주의 선하심 나 노래하네. 믿음과 삶을 살아내는 실력이 너무나 다른 내 모습을 볼 때에 이 모습도 주가 사랑하실까. 자신 없는 내 모습 그저 주님 앞에 있네. 나 같은 자도 사랑하여 주시고 한 번도 나를 떠나지 않으셨네. 아픔 속에 주를 작게 여긴 날 꾸짖지 않으시고 내 손 잡아주시네. 오직 주님 안에
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति
이제는 우리 주 예수 그리스도의 은혜와 하나님 아버지의 극진하신 사랑과 성령의 교통하심이 함께 예배드린 우리 믿음 있는 우리 모든 성도들 위해 지금부터 영원히 함께 있을지어다.
सँगै आराधना चढाएका हाम्रा विश्वासीहरूमा अहिलेदेखि सदा सर्वदा रहेको होस्।
아멘. 자, 우리를 받으신 우리 하나님 앞에 큰 영광의 박수, 감사 박수 올려드리겠습니다.
हामीलाई ग्रहण गर्नुभएको निम्ति परमेश्वरलाई हामी धन्यवाद र महिमाको ताली चढाऊ।